सो गाइज, आज चाहिँ हामीले बनाउन गइरहेको छौँ चिकन चाउमिन होइन। त्यसको लागि यहाँनिर प्याज छ त बन्दा सन्दा कटिङहरू भइरहेको छ। अनि यतातिर के अरे उसको लागि हामीले पानी उमालिरहेको छौँ र चिकन हामीले 100 रुपियाँको ल्याएर रोस्ट गरेर राखिसक्यौँ है, धेरै चाहिँ नल्याएको। अनि यता छ हाम्रो चाउमिन सस, अनि यो चाहिँ केचप होइन, जुन चाहिँ मागेर ल्याएको, त्यही भएर यति थोरै दिएको छ, ठिकै छ। अनि हाम्रो चाउमिन छ यता यहाँनिर है।
काठमाडौँ माग्दा पनि पाइयो भने है, काठमाडौँ माग्दा धन्न पाइयो भने
अनि चाउमिन हाल, चाउमिन हाल्दा ल उम्लिसक्यो त्यो प्लास्टिक पनि छ है, त्यो कागज पछाडि।
रातै भयो। यहाँ त कलर हालेको त
अहिले बेसार हाल्नु पर्दैन नि त भने, लास्टमा बेसार हाल्नु पर्दैन नि, त्यही भएर हो क्या।
लामो लामै हो कि खाने भनेको।
के प्याज
प्याजहरू लामो लामो तरिकाले अलिक ठिकले सानो सानो बनाएर लामो पनि। सो यहाँनिर अहिले हाम्रो खुर्सानी सुर्सानी कटिङ सब भइसक्यो है। अनि त्यही हो, अब के भन्नु अरू। अनि हामी आज बस्नु पनि घुमेर आएको थियो, पानी पनि परेको थियो आज। घुमाउने घुम्ने चाहिँ यही हो है, यहाँ यही हो घुम्ने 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 भनेर यसको धिकै मरेर ल्याइदिएको।
लोकेसन पनि हाल्यो है,
तपाईँहरू पनि आउनु सक्नुहुन्छ, एकदम बबाल ठाउँ छ बसन्तपुर।
कहिले आउनु होला होइन।
क्या अनि अब क्यामेराले फोटो खिच्यो भने 20 रुपियाँ हो, क्यामेराले फोटो खिच्यो भने 20 रुपियाँ, भिडियो बनायो भने 50 रुपियाँ।
क्यामेराम्यान चाहिन्छ भने चाहिँ मलाई अर्डर गर्नु,
यो त अब सबैतिर एउटै रेट होला सायद होइन, तर पनि भनिदिइराखेको अब कतिलाई थाहा नहुन सक्छ नि त, त्यही भएर। अनि हामीले चाहिँ उहाँ बसन्तपुरमा खाजा खाएनौँ, अनि त्यही भएर घरमा आएर चाउमिन बनाएर खानु लागिरहेको छु।
आफूले बनाएर खानु लागेको।
अब बाहिर खायो भने तर उस्ता उस्तै हो, तर अब अलि हाइजेनिक हुन्छ नि त होइन बाहिर भनेको, त्यही भएर अलि भित्र खायो भने अलि अब जे भए पनि मिठो भए पनि नभए पनि अलिकति एक्सपिरियन्स पनि त हुन्छ नि त, त्यही भएर हो चाउमिन बनाएर खाने भनेको हामीले चाहिँ।
यस यस चलाउनु पर्छ, एकतिर मात्र गल्छ फेरि,
अनि त्यही हो, अब हामी चाहिँ यहाँ रुममा 4 जना छौँ। अनि त्यही हो, अब यहाँ सबै कटिङ सटिङ भइरहेको छ, चाउमिन यहाँ उम्लिरहेको छ हाम्रो। छोड्दैन गलेपछि धेरै गलाउनु हुँदैन चाउमिन, फेरि त्यो खतम हुँदैन, फेरि पकाउँदा पकाउँदा ढुडिन्छ फेरि।
एकतिर मात्र गल्छ क्या फेरि, त्यही त एकतिर मात्र गल्यो नि त।
चम्चा काँटाले गर्नु सर्ट सर्ट गरेर। अनि हामीले यो चाउमिन चाहिँ 65 रुपियाँमा किनेको है, तपाईँहरूकोतिर कतिमा पर्छ भन्नु होला। हामीले चाहिँ 65 रुपियाँ पऱ्यो होइन होला। अनि हाम्रो टोटल खर्च चाहिँ 200 रुपियाँ भयो, यसलाई 65, अनि हामीले बन्दा ल्यायो 35को होइन कि 25को, 25को, अनि 20 रुपियाँको खुर्सानी ल्यायो।
225 30को खुर्सानी
अनि त्यहाँबाट अनि त्यो 100 रुपियाँको मैले मासु ल्याएर तारेको, त्यही भएर 200 रुपियाँको, नत्र कमै हुन्थ्यो। ए
यस्तै अर्डर गरेर खानु मन छ मलाई मासु।
खा खायो
ए खानु खानु, अहिले खाने खाने अहिले खाने भात गर्छ कि भने
खाउँ लाग्यो।
भागमा 3 तिनवटा पर्छ कि। अघि त उ त तार्नुभन्दा अगाडि त धेरै देखाएको थियो, रोस्ट भएर अलिक कम देखाएको।
नसुन खायो।
तार्नुभन्दा अगाडि त धेरै देखाएको थियो,
ए लाग्दैन सबैले खाएको त।
मुख कस्तो कस्तो भइरहेको क्या।
मुख ब्रस नगरेर भयो कि। बन्दा चाहिँ मलाई मिठो लाग्छ।
एक दिन 2 किलो मासु ल्याउने पैसा कमाएर चाहिँ यस्तो मात्र गरेर नुन खुर्सानी पिटेर मोले खाने अचार बनाएर त्यो मिठो भएको थियो कि बब्बा है काठमाडौँ।
केही चाडपर्व आएको छैन, आउँदैन?
अब त्यो असारमा आउँदा, असारमा आउँदैछ
दही चिउरा खाने बेला खान्छ।
अझ पछाडि पनि मजाले त्यो लिएर कि
यसलाई छोप्नुपर्छ त आउँदैन।
चलाउने हो कि एकछिनमा हुन्छ, धेरै बेर गर्नु पर्दैन। यो एकतिरमा पल्टाइस्
मेरो अनुहार हेर्दा हरियो हरियो देखाएको छ, निलो
छैन राम्रो,
होइन, क्यामेरा निलो निलो जस्तो लागिरहेको मलाई।
एकतिर मात्र फेरि गल्छ कि।
फेरि पुरै लाचाक्क पनि नबनाउनु न, फेरि सबै धुटिन्छ फेरि पकाउनु।
छाम्नु नि त लु, आउनु छाम भाइ छाम
खै हेरौँ,
ल, अलि भएको छैन जस्तो लाग्यो।
ठिक छ। अब एक मिनट मात्र, धेरै होइन। ल राम्रोसँग चला त स्पाइस।
चलाएको हो पल्टाइसक्यो कि छोपनी छान्ने चाहिँ कसरी थाहा छ?
सानो प्लेट राख्ने अनि झ्यापा छोपेर अनि समातेर यस्तो पानी तर्काउनु पऱ्यो।
यसले निकाल्दैन भइहाल्छ नि सर्ट।
अनि लुचुक लुचुक हुन्छ
त्यही हो, अब के भन्नु अरू। र अहिले चाहिँ हाम्रो चाउमिन पाकेर रेडी भइसकेको छ होइन। यत्तिको भएपछि ठिक हुन्छ, फेरि धेरै गलायो भने प्लातप्लुत पर्छ नि त, मिठो हुँदैन। त्यही भएर हामीले चाहिँ बन्द गरिसक्यो। अब यसलाई पानी तर्काउनु पर्ने हुन्छ, तर अझै त धेरै गलाए जस्तै लाग्छ अझै पनि।
समात्नु भयो होइन, यसरी निकाल्ने कि पानी तर्काउनु नि त।
समाधान यो पूजा गर्न। सो अहिले हाम्रो ट्रान्सफर भइरहेको छ चाउमिन है।
के हो त्यो बिच बिचमा
मासु हो, तातो छ हात कसरी समात्छ।
त्यो अलिकति गाजर छ, त्यसलाई काट्ने हो के हो?
काट काट आलु सानो बनाएर
काँचो काँचो छ त।
होइन, यतिको योभन्दा त पाल्दैन, प्लात पर्छ।
होइन, त्यो गाजर दिनु त, त्यो सानो गाजर छ, त्यो गुलियो
ठिक छ।
गाजर दिनु त्यसलाई
कहाँ
त्यो मुनि हेर्नु निस्केकै हो सबै
के ल्याउनु भनेको?
गाजर।
सानो गाजर दिनु नि। उ त्यहाँ त हो, कहाँ मुनि हेरेर आएको? त्यहाँ ग्यास हेर्नु नि त्यहीँ।
ए त्यो नकाट छोडे त्यो मात्रै हो क्या? ए पर्दैन, त्यो एउटा हाल्नु जान्छ, यत्रो सानो चाहिँ हाल्नु ल, त्यो राख्दैन।
कति छ पानी छैन पानी,
ए यति भए पुग्छ। त्यो चाउमिन चाहिँ हाम्रो यति रहेको छ, यत्रो त होइन, कमै छ है, होइन यत्रो चाहिँ होइन, जे होस् अब मिलाएर खानुपर्छ, त्यही हो।
यत्रो छ त पुगिहाल्छ होला।
ए पर्दैन, सानो सानो बनाएको छोड्यो त्यतिकै। यहीँबाट यसलाई हान्ने यसरी धेरै सानो बनाउनु पर्दैन।
त्यसले थोरै पानी हाल्नु,
त्यस्तै
यस्तो यहाँनिर यसलाई
थोरै पकाउनु।
तिन प्लेट जति
यहीँबाट यसरी यहाँनिर
ए पानी थोरै हाल्नु। 3 प्लेट भयो भने 6 हाफ भयो झन्, झन् चार हाफ हुन्छ।
भयो।
3 प्लेट होइन, त्यो जम्मा 4 हाफ हुन्छ भनेर सुनेको मैले, त्यो दिदीले भन्थ्यो। ठिक छ, मासु त 100 रुपियाँको पकायो नि त।
ल पकाए त। अनि फेरि मिठो भएन भने फेरि कस्तो हुन्छ।
ए के नुन लागेपछि मिठो भइहाल्छ नि।
पकाउनु पकाउनु पनि आउँदैन मजाले बन्दा सुन्दा प्याज स्याज मजाले भुट पहिला।
मजाले भुट्ने, अलि ल्याएर ल्याएर मात्रै पार्छ यसलाई, ल्याएर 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 पार्छ।
अँ लाएर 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 जित्यो भने ए पकायो छोडिदियो त, नकाट हो भइसक्यो।
ल्याएर ल्याएर बनाऊ या भुट।
थोरै लामो लामो हुन्छ क्या, बन्दा त राम्रो लाग्छ होला लामो लामो। यसमा त तेल चाहिँ यसमा हाल्नु मुनि हाल्नु
चट्ट अब यो मासु चाहिँ लुकाउनै पर्छ कि क्या, देख्ने बित्तिकै खानु मन लाग्छ, नभएको मासु पनि। ल सरसफाइ सट्ट सरसफाइ गरौँ होइन, अगाडितिर बढौँ।
चटनी बोटो त्यो पनि पखालेर राख्छु।
अब यहाँ हाल्नु गएर चाहिँ तेल हाल्नुपर्छ हामीले।
पख्न हाल्नु राखेर बिचरा
यहाँ अलिकति तेल छ अघि रोस्ट बनाएको,
तेल चाहिँ अलि हाल्नै पर्छ है, फेरि सबै टाँस्छ।
बेला भएन, पानी आइरह
अँ चिल्लो हाल्नुपर्छ।
अलि
तेल हाल्ने पखाएन भन्छु।
बनाउनु त आउँछ भने
यति तेल छ, अब यो सब चाउमिन खाएपछि लिएर आउनुपर्छ तेल।
आउँछ भने बनाउनु न। त्यस्तो आउने पनि होइन, मैले
आउनु त पकाउन कसलाई चाहिँ आउँदैन
बासै हुन्थ्यो, त्यही भएर अलिअलि थाहा कसरी पकाउँछ भनेर।
यति भयो पुग्छ।
भयो, किनकि त्यसमा पनि तेल हाल्दा पनि टाँसिँदैन क्या, त्यति भएपछि।
तेल चाहिँ हाल्नै पर्छ।
त्यहाँ होइन ले
त्यहाँ पनि हाल्छ त नि, त्यहाँ हालेर मुस्नु पऱ्यो नि त तेल।
खै यसलाई साइड राखिहाल्नु।
त्यो पानी हाल्नुपर्छ,
त्यही जिरा सिरा त हाल्दैन होला।
खै त अनि मुछेको त्यहाँ तेल हालेर मुछ
जिरा चाहिँ हाल्नु पर्दैन, त्यतिकै पर्दैन त्यो
तेल हालिसक्यो अगाडि, तेल बेसार हालिसक्यो अगाडि पानीमा हालेको कि टाँसी हालेको थिएन। ए दिएन, टाँसिँदैन क्या, च्याप च्याप छ क्या तेल।
तेल अगाडि त्यत्रो हालेको। अब हेर्नै भइहाल्यो
खाने बस्यो कि हेर्न बस्यो त।
होइन, नयाँ चिज बनाए त्यस्तै हुन्छ क्या सबजना। एक्साइटमेन्ट हामीले बन्दा चाहिँ यति धेरै लिएको छ है, किनकि अब चाउमिन हल्का
मनपर्छ धेरै भन्न, थोरै हुन्छ भनेर भन्ने होइन त, मनपर्छ हाल्न धेरै भन्दा भनेर।
ल ल ल यो पनि हात जान्दैन फेरि, कर्सर के हुँदैन नि भिडियोमा फेरि, जे चाहिँ बोल्यो त्यति अब ड्याङ्नु त्यो हेरी कसले बस्छ
भिडियो हेर्दैन हाम्रो, म भएर अलि हेरे होला कुनै पनि।
हेर्छ 40-50 जनाले, एक 100 जनाले हेर। यसो गाइस तपाईँहरू भिडियो पनि यसो हेर्दै गर्नु होला, भिडियो जाँदैन होला उनीहरूबाट के हाल्दै हाल्दै हाल्दै
यसैले सक्यो तेल त।
बनाएसम्म हालेर अनि त्यो चाउमिन मात्रै नपराएर अनि त्यो मसला हालेर पछि मोल्ने हो क्या।
मसला चाहिँ कतिखेर हाल्नु त?
मसला चाहिँ हाल्दैन त्यो,
लास्टमा हाल्ने हो कि त्यो, मतलब के अरे ऊ सबै एकदम मजाले चलाएपछि अनि पछि पछि हाल्ने हो कि चलाएर हाल्दै गरेपछि
नुन मात्र हाल्ने? मसला उसमा हाल्नु भनेको यसमै पछि नघोल्ला नि त नि, नुनहरू यसमै हालिदिएर अनि पछि यो बिस्तारै चलाउँदै नुन
अँ हाल्दै
यसो चाहिँ गर्छ त
फेरि पछि हाल्यो भने फेरि अनि केही नै नलाग्ला। अनि
ल जे गरेन गरेँ।
हाल्दै गरेर
हाल्नु यसमा बन्दाहरू नुनहरू हाल्नु यसमा, त्यो मोलिँदैन राम्रोसँगले, मोल्न मिल्दैन कि धेरै भएर फेरि चलाउनु।
अँ
आमा मेरै काम हो त।
त्यो अहिले हामीले हालिरहेको छौँ नुन है स्वादअनुसार।
नुन अलिक थोरै थोरै हाले बरु पछि थपेर खाने।
दुई चम्चा
अझ अलिकति हाल्नु थोरै भयो।
अब के हाल्नु? बेसार पऱ्यो, सस छ त होइन,
अँ बेसार त पर्दैन होला थोरै, बेसार पर्दैन, ल हालिदिनुहोस्।
मसला हाल्नु।
मसला त अर्को खालको हाल्नुपर्छ कि यो घर मसला त्यो हल्का हाल्यो भने चाहिँ अलिक उयो हुन्छ।
धेरै भुट्यो भने ओलाक्छ पर्छ कि फेरि यो प्याज गर्नु भइँदैन फेरि।
अँ हाल हाल। अनि कराई यसैले भरिँदो रहेछ। चाउमिन त पाकिसक्यो त, मलाई खाँदा भइहाल्छ त्यो।
यो अलिकति कल्छ त अहिले भुटिन्छ धेरै।
कुक म्यान मेन हो, म्यान म्यान होइन म्यान।
ठिकै छ, चिल्लै छ, तेल धेरै नै छ।
त्यसमा तेल छ नि त, त्यत्रो टाँसिँदैन।
यसमा पनि धेरै नै हुन्छ, चपक्कै भएको छ।
कालो सस हालेपछि भइहाल्छ नि सबै कुरो लाइनमै हाल्छ।
ल यो अलिक घटिसक्यो, हेर्दा कति छिटो बन्द।
बन्द त अनि गरिहाल्छ नि। तर घरमा हुँदाखेरि हामीले धेरै चाउमिन बनाएर खाएँ।
पहिला त आमामा फ्याक्ट्री त्यहाँ नजिक हुँदाखेरि चाहिँ
त्यो च्याङ्बादाहरू हुँदाखेरि डेली डेली नै होइन, हप्तामा दुईचोटि त खाएकै हुन्छ। घरि न घरि चाउमिन ल्यायो खायो, चाउमिन ल्यायो खायो।
जस्तो छ क्या। हाल्यो चाउमिन अब त्यो अझै भुट्नु।
धेरै त पर्दैन भोटमा पनि।
त्यो माथि खतरनाक पनि गर्थ्यो है।
40 40 50 हो कि 40 55 भयो।
40 रुपियाँ हौ, यस्तो जस्तो होला।
आजभन्दा 3 वर्ष 4 वर्ष अगाडि हुँदा कि हाल्दै हाल्दै अब धेरै पनि उ गर्नु हुँदैन।
पानी छैन
यस्तो छैन, अलिअलि त होला पानी।
सो हाम्रो अहिले चाउमिन गइरहेको छ कराईमा है।
थोरै पानी हालेर पखाले हाल्नु, त्यसमा खानुहुन्छ भने फेरि कोरो हुन्छ।
पानी छैन होइन, त्यो ट्याक्क खानु।
अहिले सस हाल्दैन मैले अहिले नै।
एकचोटि सबै हाल्ने
सबै त हजुर, त्यो त कमै हुन्छ। अनि सो हामीले चाहिँ यो पसलबाट मागेर ल्याएको है, हाम्रो यहीँ छेउको आन्टीको पसल छ, त्यही भएर त्यहाँनिर पिचकारी आइरहेको बिस्तारै जिउतिर आउँछ
के उयो माथि नै खोलिदिउँ क्या आज
माथि पनि छ।
ननिकाले भयो।
ल
छिटो
रातो भएपछि सकिगयो कुरो। अहिले चाहिँ चाउमिनको स्वाद आउँछ कि यो कलर यति हालेपछि उयो गर्ने यसले ल एउटा यसले गर्ने,
पहिला यसरी पल्टाउँछु क्या, तल माथि हुन्छ नि।
खै हाल्यो, लु पल्ट।
त्यो चम्चाले गर्ने एउटा ल्याउने। अनि यति भएपछि त अब होटलको स्वाद आइहाल्यो नि कालो भएपछि त।
तर ऊ चाहिँ कमै भयो कालो।
रङ अब मागेर ल्याएको अनि तल छ सबै कतै मजाले उयो गर्नु।
यसलाई भित्र गएको क्या, छिटो छिटो खायो यता, छिटो खायो भित्र।
यति भएपछि त अनि अब सस चाहिँ कसलाई मन पर्दैन केचप?
टमाटर मलाई मन पर्दैन, गुलियोवाला पिरोवाला चाहिँ मलाई चाहिन्छ कि। पोख्यो भने फेरि पुग्दैन भन्ने टेन्सन छ फेरि गाइस के।
साँच्चै नै हो,
जोगाए जोगाए छैन अहिले सकिसक्यो अहिले।
खायो भने त पुग्दैन नि त।
सस सबै उसो लागेको छ कि तल छ सस सब। ए हातै गर्नु अर्को चम्चा खोइ त, ए दुइटाले गर्नु लाग्यो क्या यसरी, यस्तो हेर यस्तो उस्लिन्छ कि एक भयो।
अहिले गरेर नि तलदेखि त्यो राम्ररी भएकै छैन, सित्तै खानु त्यही त भन्नु नलेकै छैन।
यहीँ छ मोलिएको छ यी, अनि यस्तो तान्नुपर्छ कि
गुड।
यति भएपछि त अनि कि चाउमिनै बनाएर बेच्नुपर्छ अब होटल खोलेर यार काठमाडौँमा।
गाई हामी घुँडा खोज्दा चल्छ कि चल्दैन भनिदिनु त उनीहरूलाई।
अँ
My God, अब चाहिँ अलिक धेरै जस्तै बेच्यो है, 6-7 जनालाई पुग्छ कि जस्तो लाग्यो, धेरै लाग्यो।
अबि बानी बोलाउनु हो कि उतापट्टि उनीहरू पनि बनाउँदैछन् के बनाएको
हो ढोका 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 खाने
भर्खर आएको र उनीहरू पनि। छ्या आइया पोख्छ
यसले कम गर्ने भयो चाउचाउ अब चाहिँ पकाएको पकाएको गरेर।
बास्ना आयो त
बाख्रा आइहाल्छ नि।
यो हालेपछि बास्ना आउँछ क्या।
यसरी चल समाउन राम्रोसँगले यसरी उल्टाउँछ है।
यति भएपछि त अनि कसैले सक्छ त अनि अब। तर यसमा हल्का चना भए झन् बब्बाल हुन्थ्यो क्या। तर यतिकै नै खतरा छ है चाउमिन चाहिँ। तेल धेरै भयो कि पानी हो।
ठिकै छ नि,
तेलले धेरै चपक्कै भयो। यो चाउमिनमा अगाडि तैँले तेल हालेर यस्तो भयो
ग्यास्ट्रिकको पीडितहरू।
ट्याप्पै तासिहाल्छ नि यो त।
है। तैँले यो
यता मोलेको छैन, यता मोलेको छैन, यतापट्टि हेर्दा हो त्यो
यसलाई यस्तो गर्छु क्या के अरे यो तैँले चाउमिनमा अगाडि तेल हाल्यो नि, त्यही भएर नटाँसेर चपक्क भयो क्या। अगाडि हालेको भए सुक्खा हुन्थ्यो, पछि हालेको
यति भएपछि त कसैले भन्छ त घर बनाएको भनेर। उयोले गर्ने यसले त्यो सबै मोला राम्रो ल।
हेर्दै खाउँ खाउँ लागिसक्यो है।
मुखमा पानी आइसक्यो।
नुन चाहिँ चाख्नुपर्छ अलिकति।
कमै होला नि गाइज। हामी यसमा मासु चाहिँ हाल्दैनौँ है, किनकि अहिले पुग्दैन फेरि, कसैको भागमा धेरै कसैको भागमा थोरै हुन्छ।
लास्ट लास्टमा आयो
यो माथिबाट हाल्नु। ल चाख्नु त, ल चाख्नु, नुन चाख्नु भयो।
भिडियोमा
ल
पाकिसक्यो,
पाक्न त उसिनेको चिज पाक्दैन, यस्तो गर्नु। यहीँ हो क्या
नुन लागेन।
होइन हौ।
ए खतरा भयो, नुन लागेन।
हो।
नुन हाल्दा बवाल भयो।
थप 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 थप
स्वाद चाहिँ आएको छ कि त्यो कालो ससले चाहिँ स्वाद ल्याउँदो रहेछ।
कति हाल्नु नुन? एक चम्चा।
पिरो सिरो पनि भएन भने हाल अझै।
पिरो त बब्बाल छ।
कस्तो सिक सिक गरेर आएको बाबा।
ल अनि त्यसलाई मजाले गर।
अब ग्यास सानो बनाउनु पर्छ, डढ्छ।
स्मेलले हो क्या कस्तो मुखमा पानी आइसक्यो।
त्यो कालो सस नहाले बिचमा लाउँदैन नि फेरि केही पनि चाउमिनमा।
त्यो
रातो पनि हालेर मोलिदिनु क्या भाइ, कहाँ हाल्नु।
द्याट रातो कहाँ हालिहाल्छ रातो सस?
के खुर्सानी? ए रातो त मलाई त मन पर्दैन,
त्यो त छेउमा राखेर खाने हो, त्यो मोलेर कहाँ पुग्दैन।
यसले मात्र भ्याउँदैन कि
अब यसलाई आरीमा घुम्टाउनु न, एक उता तल नचलेको चलाउनु न भइगयो नि।
चलिन्छ त्यसरी।
काँटावाला चम्चा छैन हामीसँग काँडो।
चारवटा छ।
त्यो चाहिँ हामीले चाउमिन कहिलेकाहीँ
हामी ठिक्क जति मान्छे थियो त्यति मात्रै राखेको छ है गाइस, कोही पनि नआउनु होला यहाँनिर। चम्चा पनि पुग्दैन, थाल पनि पुग्दैन, थाल पनि चारवटा मात्रै छ। अयो पाहुना आयो भने त प्लास्टिकमा दिने, पत्तावाला समाउनु न एकचोटि, यताको पल्टाउँछु नि।
उ यताको यो छेउको गर्दा छेउको यता हो, यता
ग्यास सानो बनाएको
अँ के डढ्छ कि फेरि
उ यताको हरियो छ कि हेर्नु अलिकति, उ यता छेउको हो त्यताको, हो त्यताको अलिकति चम्चाले गर्दा हरियो छ हो त्यता।
छैन, अलिकति मात्र हो, यसरी लागिहाल्छ। कुनै कुनैमा त लागिहाल्छ नि। होटलले मास्टरले बनायो नि त।
होइन, हामीले बनाउँदा नि राम्रै बन्छ कि यो करेमा भएर हो कि अलिक ठुलो भयो भने त पुगिहाल्छ नि जसले बनायो।
ल है त्यसो भए त्यही सटरमा होटल फोन गर्नु अब। ल भइसक्यो अब।
ल निकाल निकाल भइसक्यो। ल गाइस अहिले चाहिँ हाम्रो चाउमिन पाकेर रेडी भइसकेको छ होइन।
सब्रको बाहन,
अब चाहिँ हामी खानातर्फ लागिरहेछौँ।
सब्रको बाहन।
खाइदिउँ च्याट्ट पाराले है। यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो chowmein.
My God,
हल्ला अलिक कमी गरौँ होला है। ल
त्यो चाहिँ भएन है अलिक।
खुसियालीमा अहिले उनी देखेन, बाल्टीनै देखेन। ऊ अर्को पनि पऱ्यो,
अब अहिले खाएर बढाउँदा हुन्छ दिदी, खाएर बढाउनु कि अहिले
होइन पानी त ऊ हुँदैन, पानी यता सोरिदिन्छु त
त्यो छोड्दैन पानी। ए भिडियोको लागि एउटा थम्बनेल पनि चाहिन्छ यार। थम्बनेलै कहिले हुँदैन चाउमिन खाएको। चाउमिन खाएको त जे खाँदा पनि थम्बनेलै। प्लेट चाहिँ मलाई परेछ है ठिक छ ल। सेट गर सेट गर।
एउटा काँटाको लागि कसम त छैन त,
ऊ माथि छ त दुइटा।
तिनवटा त भयो त, अनि चारवटा
ए एउटा त मैले फालिदिएको भाँचेर,
फ्यालिदिएको भाँचेरै।
मतलब होइन त्यो बङ्गाउँदाखेरि के जुत्तामा छिकेको पाँच्यो कि त्यो, अनि फालिदिएको।
ओ डाडुले खान्छ भने हजुरले अब।
चल्छ चल्छ।
अनि पाँचवटा किन ल्याएको त?
यो दुईवटाले थोरै आउँछ चाउमिन।
दुइटाले खाने बा कसरी?
टिप्नु कपाल
त्योभन्दा हातले खाएको बेस्ट हुन्छ।
सस पनि ल्याउनु पर्यो यार, मेरो भातको सस अरूलाई त पुग्दैन के गर्नु। सो गाइस हाम्रो यहाँनिर छ रोस्टेड चिकन होइन। अब यहाँ गनेर हाल्नुपर्छ ट्याक्क ट्याक्क पाराले।
ल थाप थाप थापै एक एक प्लेट यहाँ धेरै पुग्दैन। हाफ प्लेट भयो है, हाफ प्लेट ठिक्क आउँदो रहेछ त।
साउनी चाहिँ हाम्रो यता छ।
तपाईँ ऐ नजिक थाप्नु, हाफ प्लेट यता पनि थाप्नु। अब
अनि हेर्दा मात्रै थोरै देखेँ, टन्नै भयो नि पछि त बनाउँछ अलिक
अँ
त्यत्तिकै आत्तिएर थोरै हुन्छ थोरै हुन्छ भनेर बन्दा चाहिँ कति छ त गलेर यहाँनिर चाउमिन धेरै छ त।
टन्नै हालेर थोरै जस्तो लागेको थियो, त्यो यति मात्रै थियो त्यही पनि।
हड्डी पनि बाँड्नु पर्ने एक होइन, होइन हड्डी बाँडेको होइन।
चाउमिन निकाल न हाफ प्लेट। हाँसी उठ्छ। एक खुट्टा भित्र दुई तिनवटा दुई हाल, एकैचोटि मिलाएर
होइन अहिले लास्टमा हाल्ने भनेको चाउमिन सबै हालेपछि माथिबाट हालेर अनि फोटो खिच्ने भनेको अलिअलि
My God,
एकैचोटि हालिदिन्छ है सबै। भातै साठी पनि त्यो
अलि फिज है चाउमिन अलि धेरै देखिन्छ नि त,
पोख्यो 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 अलिकति हाल्नु।
देखाएको छैन होइन। ल पकाइहाल्नु नखाइहाल्यो
पख्न यहाँ कराई पनि रित्त देखा न गाइस, हामीले एकैचोटि सबै खान थाल्यो है भनेर।
तँलाई त अलिक कमै भयो त
ए म कमै खान्छु,
डाइटमा। ल अब चाहिँ म गाइज मासु हाल्न गइरहेको छु है।
डाइट भनेर मोटी भयो।
अलि फिजा त्यो च्याटा पाराले
होइन, यसरी खान्छ।
खानु त खान्छ। यसलाई चाहिँ हटाइदिउँ है। खै गाई गाई कराई खाली भइसक्यो।
कराई खाली भइसक्यो हाम्रो चाहिँ है।
भयो भयो, धेरै नहाल्नु भयो।
मासु छ यहाँ यत्रो।
मासु खा, मासु खाइरहेको
फोटो पनि खिच्नु पर्ने एउटा।
हतार भइसक्यो। यस्तो गरेर फर्क्यो सबैजनाको।
त्यही त।
भयो क्या, भयो ल। हड्डी न हड्डी त छ अब के खा भएन हाल्दैन।
ल
बा भयो क्या ल।
छ त यहाँनिर अझै।
तेरोमा छैन त, खाली छ त।
ल गाइज अब चाहिँ हामी
यो हड्डी निकाल।
ल एकछिन अब थम्बनेल बनाएर आउँछौँ है त हामी। ल सो गाइज अहिले चाहिँ हामीले थम्बनेल सम्नेल बनाइसक्यौँ होइन। अनि यहाँ चाहिँ भटाभट खाने कार्यक्रम भइरहेको छ है। अब यहाँ हामी पनि खानुपर्ने हुन्छ। यस्तो छ है चाउमिन चाहिँ ठ्याक्कै होटलबाट ल्याएको जस्तो छ क्या, चिकन चाउमिन।
हुँदैन रहेछ।
राति भातमा
कहिलेकाहीँ यति बस्दा नि हुन्छ क्या, हल्का फुल्का खानुपर्छ। कति भातै भात।
हल्का फुल्का नि त। ए सबै एकचोटि खाइसक्छ त अहिले।
यो राख्ने होइन,
सबै खाइसक्छ?
खाइसकेको छ नि।
अब खाइसक्दा खाने नि।
भटाभट
अझै कम भएको छैन
ठिक छ त, योभन्दा त चल खानु।
योभन्दा नि बकस आउँछ।
हो, त्यो पनि बिक्री हुन्छ मजाले। राम्रै बनाउँछ कि हामीले सबै सामान भयो भने मिठो हुन्छ नि। तेल अलि हाल्नुपर्छ,
यस्तो बबाल देखाएको छ।
तेल अलि हाल्नुपर्छ त्यसमा पनि। यो तेल कम नभएर सक्खा सुक्खा हुन्छ, ट्याप्पै टाँसेर तेल बढी भएर। पानी खानु पऱ्यो सुरुर पारेर।
खा
आउँदैन आउँदैन, लामो निकाल्नु पऱ्यो भने। यस्तो बेदो नगर, यस्तो बेदो नगर, आउँ गरेर नअरे।
चिल्लो हुनु पऱ्यो त्यो त। कुँडे आएको छ।
अब सुतेर भन्यो अब ल झिँगै खाइहाल्यो। नेट चलाउनु कहाँ जाने त? जाउँ न, म पनि जान्छु। पक्का अगाडि भएर राख्नु पऱ्यो खानु
ए कस्तो छ चाउमिन भनेर सोधेछ भने कस्तो छ
आउटस्ट्यान्डिङ,
राजु?
खतरा बाबाल।
आउटस्ट्यान्डिङ छ।
बबाल छ है बबाल चाउमिन। फेरि तपाईँहरूले फेरि ए यिनीहरूले
होटलमा खानुभन्दा घरमा बनाएर खाएको बेस्ट,
हल्का
हेल्दी पनि।
हल्का अब जाँगर चाहिँ चाहिन्छ है यसको लागि। अब अल्छी गऱ्यो भन्दा त्यही हो।
हामीले पनि हल्का अल्छी त गरेको जस्तो गरेको थियो पनि जाँगर चलाएको है गाई।
यतिको धेरै मिठो छ यार। हामीले चाहिँ फर्स्ट टाइम हो है गाई चाहिँ चाउमिन बनाएर खाएको घरमा। घर त्यो त यहाँ घरमा त खाएको थियो।
यहाँ त भन्न काठमाडौँमा घरमा त खाएको पऱ्यो। यता गर्दै ढिलो आइरहेको अरे, सकाइसक्यो क्या सुशीलले चाहिँ। ले गाई सकाइसक्यो बा, भोलि पनि गर्छ त्यो चाउमिन खानु मान्छे
म त चाउमिन धेरै पुग्दैन जस्तो लाग्यो लास्टमा त। धेरै पो भयो त अहिले।
पुग्दैन भनेको मान्छे यहाँ धेरै भएर खान अब बेलुकालाई राख्ने भन्दा। यो वा भन्
बवाल छ है गाइज।
मलाई पनि बेच्यो होला
भ्लगरहरूले खाँदैपछि वा गर्छ, त्यस्तो त्यस्तो गरेर खान त पनि एक चम्चा हाल्छ अनि वा बब्बाल छ बेस्ट।
त यो यतिकै हो क्या चाउमिन जहाँ पनि पाउने। यतिको चाउमिन बनाएर बेच्यो भने त मालामाल हुन्छ। अब त्यो यो 100 रुपियाँ खर्च हुँदो रहेछ जम्मा। अब ग्यास चाहिँ गर्दा 150 रुपियाँ भयो भने 150 पनि हुँदैन।
अनि यो कहाँ यति यति दिन्छ त? यसको त 6 प्लेट 6-7 प्लेट 8 प्लेट हुन्छ जल्लाको।
त्यही त।
8 प्लेटमा 8 हाफ 4 प्लेट हुन्छ
अनि त्यो यति त हो हाफ प्लेट, यति नै होइन, यति त हो नि हाफ प्लेट।
होइन गाइस? यति हुन्छ हाफ प्लेट होइन?
अनि तेरो चिकन हाल्यो भने तेरो फेरि कतिको हो, 80 हो कि कति हो सायद। त्यही हो गाइज, अब प्लान त ठिकै छ, अब पैसा हाल्यो।
हामी सोचाइमा छ है गाइस, के गर्ने हो भनिदिनु। होटल खोल्ने हो कि चटपटे पानी बिचमा खुल्ने हो कि?
सो गाइज यहाँ हेर्न सक्नुहुन्छ, अघिसम्म चाहिँ धेरै थोरै हुन्छ थोरै हुन्छ भन्ने मान्छे है यत्रो चाउमिन छोडिसक्नु भयो। यता हाम्रो सरले फेरि चाप्री पारिसक्नु भयो, यता म्याडमले पनि। यता अब मैले चाहिँ खाँदैछु है भर्खर, भ्लग बनाउँदा पनि त्यस्तै हो यार।
यसो राम्रो राख्नु है, भरे खानुहुन्छ।
सुइला हाल्दा चाउमिन।
ए यो जुठो भिनाउने
अहिले चाहिँ हाम्रो चाउमिन राख्ने कार्यक्रम भइरह,
रिस्टोर भइरहेछ है गाई चाहिँ भरेको लागि जुगाड है।
धेरै भयो अरे, त्यही भएर। तर म चाहिँ यति खाइसक्छु यार,
खाइसक्दैन जस्तो मलाई पनि थाहा छ, अलिकति थाहा छ त्यो आउनु हुन्छ।
होइन खान्छु, खानु
तर मलाई चाहिँ के हो थाहा छ, यसमा नुन चाहिँ कम भएर अलिक कस्तो कस्तो भयो कि, म नुन अलिक बढी खाने भएर होला नुनै बिलिन जस्तो लाग्यो क्या
ठिकै छ नि त, पिरो पनि ठिक ठिकै छ।
हल्का कम हो कि हो त।
होइन, हल्का कम कमै छ क्या।
ब्रस गर्दैन क्या बेन्ची ब्रोमा, त्यही भएर नुन हामीलाई चर्को जस्तो छ त, त्यो ब्रस गर्नु पऱ्यो नि त।
सेम टु you. अनि तपाईँले चर्को खाने मान्छे चर्कै खाँदैन तपाईँ
खुब
के खुब ब्रस मैले गरिदिनु मैले गरेँ अगाडि सबै चिसो भइहाल्यो नि, चटपट पानी उके उच्च मैले त
सो गाइज अहिले चाहिँ सबैलाई खाएर सकिसक्नु भयो होइन, मैले चाहिँ खाँदै हो।
त्यसले त सुसिन फोहोर झोला हो त्यसले लुगा पनि भिज्यो आफ्नो कि ट्याक्कै बस्छ कि झन्डै उसको खेचारे अझ आरेको। भ्लग बनाउँदा एउटा न एउटा इन्सिडेन्ट चाहिँ हुने नै रहेछ होइन, त्यही भएर मान्छे देख्दैन कसरी यो प्लानिङ गरेर बनाएको होला भन्दा नभन्दा के गर्दा के गर्दा एकजना एकजना त उयो त फन्नी त मुभमेन्ट त भइ नै हाल्छ। अनि आरीमा थ्याच्च बस्यो भयो झन्डैले भइसक्यो।
अमन नै भएर खाएर
आमन्नु भयो।
मासु खाएर त ठिक ठिकै भएको थियो, गइरहेको मासुले सकेपछि त अमन भइगयो नि।
ढल्किनु अब खाएपछि ढल्किनु बानी चाहिँ बिग्रियो नि,
खत्तम
जे खाए पनि ढल्किनु पर्छ।
पेटलाई पर्दैन त्यो
यो लुगा सुगा पनि मिलाउँदैन अहिले, ताकै चिसो चिसो भयो त्यो झ्याप्पै भिज्यो भर्खर लुगा फेरेको फिनिस। ठन्डा भएन पेट अहिले खान्छस्?
भात पकाउनु पर्दैन नि भरे बेलुका।
सुत्ने हो बेलामा हामी 6 बजे सुत्ने हो।
सो गाइज मैले अहिले पुरै खतम गरिसकेँ है। विनर चाहिँ यो र म हो, उनीहरू चाहिँ लुजर भइसकेको छ किनकि उनीहरूले खान सकेन, आधीको राखेको छन्। हामीले चाहिँ खाएर सकाइसक्यौँ।
खाने बित्तिकै त कहाँ भाइ नेट चलाउनु नि ल पार्कतिर गएर यसो दुधको हावा खाएर।
सो कुकम्यान के भन्न चाहनुहुन्छ? फेरि नेक्स्ट टाइम पनि बनाएर खाने प्लान छ कि या यतिले अमाउनु भयो?
अब यो खान चाहन्छु म चाहिँ, योभन्दा खतरा बनाउनु नेक्स्ट टाइम।
यतिको कन्फिडेन्ट लेभल चाहिँ भयो भने मार्केट खान्छ है गाइज, चाउमिन खाए पनि आयो। ल त्यही हो गाइज, अब आजको भ्लग यति नै भइहाल्यो होइन। भ्लग आउनेछ युट्युबमा।
ल
अनि अहिले यहाँ छ डेरी मिल्क। अनि यदि तपाईँहरू हाम्रो भिडियो हेरेर इन्जोय गर्नुभयो या रमाइलो लाग्यो
नभए पनि कमेन्ट गर्नु, भए पनि कमेन्ट गर्नु,
फेरि भन्दा
इन्जोय भए पनि कमेन्ट गर्नु भिडियोमा, नभए पनि कमेन्ट गर्नु, किनकि हामीलाई थाहा हुँदैन नि त फेरि भएको छ कि छैन भनेर।
राइट, 100% राइट है यो कुरा चाहिँ। सो त्यही गाइज, आजको लागि यति नै। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला। एन्ड बाई बाई ल।
हाम्रो बसन्तपुर गएको फोटो भिडियो पनि आउन सक्छ युट्युबमा, हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला है।
सो त्यही हो गाइज, आजको लागि यति नै, बाई बाई।